हेलो अनि नमस्ते है, गुड मर्निङ सबैजनालाई। आज चाहिँ अब एका बिहानै गाउँतिर प्रस्थान हुँदैछु है। देख्न सक्नुहुन्छ है, वेदर यस्तो जाडो छ लेखनाथको। आज चाहिँ अब गाउँ जानु पर्यो। आज चाहिँ गाउँमा चाहिँ लामा गुरु आउँदैछ अरे हैन। हाम्रो गाउँमा त्यो निर्माण छोर्तेन अवलोकन गर्न अनि गाउँ पनि हेर्न चाहिँ यता पोखराबाट ठुलै लामा गुरु हैन गाउँ जाँदै हुनुहुन्छ अरे। त्यही भएर म पनि गाउँ जानु पर्यो, यसो गुरुहरूको दर्शन लिनु पर्यो। अनि अहिले पछिल्लो समय गाउँमा कस्तो छ त नि हैन, त्यो छोर्तेन निर्माण चाहिँ कति जति काम हुँदैछ यसो तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर चाहिँ म एका बिहानै अब गाउँ लाग्दैछु। म अहिले 7 बजिसकेको छु है। अब सिधै एकैचोटि गाउँ गएर भेट्नेछु है त। अहिलेलाई चाहिँ म अलि हतारमै छु, एकैचोटि गाउँ गएर भेट्नेछु। अहिले एकछिनमा भेट्नेछु ल गाउँ गएर। ल भर्खर थुम्सीकोट आइपुगेछु, थुम्सीकोट बजार है। अब यसो यहाँ खाजा खानु पर्यो, तातो तातो चौचौ, अनि जानु पर्यो। साह्रै जाडो छ थुम्सीकोट बजारमा पनि घाम लागेको छैन है त। अहिलेको अवस्था चाहिँ यस्तो छ। अब चौचौ पकाउँदैछ, तातो तातो चौचौ खाएर अनि 1 घन्टामा चाहिँ माथि पुगिहाल्नुपर्छ। धेरै जाडो रहेछ थुम्सीकोट ब्यासी पनि। ए गाउँतिरै घाम लाग्यो होला सायद, यहाँ चाहिँ लाग्यो होइन। अब चाहिँ यहाँ मजाले आगो ताप्नु पर्यो एकछिन। गुड मर्निङ हो छोरो, गुड मर्निङ।
गुड मर्निङ काका, गुड मर्निङ।
बिहान बिहान छोरोलाई उठाएर आजको कार्यक्रममा लिएर आइसकेको छु। अब एकछिन आगो सागो ताप्नेछु, खाजा रेडी नभएसम्म है। अनि त्यसपछि खाजासाजा खाएर गाउँ चढिहाल्नु पर्यो। अनि के के हुन्छ आजको कार्यक्रम देखाउनेछु। अहिलेलाई चाहिँ एकछिनमा भेट्नुपर्छ ल। ल हाम्रो तातो तातो चौचौ आइसकेको छ। लिर लिर बाइट लिर सोया हजुर। ए भर्खरै बजाउँदा यार चाख्न लाग्यो, ठिक छ होला सोया ओझाइ बिबेर। बाबाल मिठो। अब झ्याम झ्याम खानुपर्छ अनि चल्दिहाल्नुपर्छ। ल खाजासाजा खायो, अब हामी चाहिँ हिँडिहाल्नु पर्ने हुन्छ है। अब सिधै गाउँ गएर भेट्नेछ। सेबोरहरू अहिले चाहिँ अलिकति उज्यालो भयो। अब डाइरेक्ट पोरनेमा गएर भेट्नेछौँ, गाउँको पोरनेमा। ल फाइनल्ली माथि गाउँपालिका वडा नम्बर 9 त्यो ठुलो गाउँ। ल आइपुगेँ है भर्खरै। अब स्कुटर चाहिँ यहीँ राखेको छु। पैसा यात्रा कहिले त
यात्रा एकदम राम्रो भयो। बिहान बिहान चाहिँ अलिक गाह्रै हुँदो रहेछ, चिसो हुँदो रहेछ एकदम।
अविस्मरणीय यात्रा चिसोले। यहाँ हेर्नुहोस्, बजारबाट आए जस्तो देखायो नि त पाउरोटी बोक्दा।
भनेपछि आफ्नै गाउँमा चिनेन।
हेर्नुहोस् त फेरि को आयो फेरि ठ्याक्कै मेरो भिडियो के यता हेर्न। ए नाम भन्दैन त।
नाम भन्दैन, नाम भन्दै।
मेरो नाम रोबिन गुरुङ हो।
ल रोबिन गुरुङ, रोबिन गुरुङ स्कुल झरिसक्यो, स्कुल झऱ्यो नि। ल सही हो सही हो। अब चाहिँ ट्याक्क घर जाने है। ठ्याक्कै 9:30 भयो रहेछ, घर जाने, एकछिन रेस्ट गर्ने, खानासाना खाने। अनि के कार्यक्रम हो आज अब त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु है। अहिले चाहिँ हामी अब पोरने उकालो लागिसक्यौँ है त। ल गाउँ छिर्ने बित्तिकै फेरि मन आनन्द वा मनै शान्ति, वातावरणै ओहो आनन्द।
मन शान्ति भयो।
हेर्नु त यो चौतारीहरू यस्तो सरा। ल अब एकैचोटि अहिले घरमा पुगेर भेट्नेछौँ एकछिनमा। ल यहाँ फेरि मिलमा एकदम हाम्रो मिल ईश्वर राइस मिल चाहिँ सञ्चालन गर्ने ड्राइभर को हो त नि? हजुर अहिले देखाइदिनु पऱ्यो है। हाम्रो चाहिँ गाउँको फेरि ल हेर्नुहोस् आउनु यहाँ गाउँको मिल। यहाँ चाहिँ मकै सकै कोदो सोदो सबै पिन्छ। यहाँ चाहिँ धान सान भुस हेर्नु टन्ने प्रशस्तै। यो मुनिको चाहिँ पार्किङ भइहाल्यो। ल त्यही हो। अहिले अब एकैचोटि घर गएर भेट्नेछौँ। घर आइपुग्यो यार। आऊ अँ वाह अनि यस्तो बनाएर आएर रहेछ, यस्तो बनाएर यो सब त्यहाँ हाल्ने भनेर होला छोर्तेनमा। ल फाइनल्ली घर आइपुग्यो। म चाहिँ यहाँ मामा घर हजुरआमा नै राखेँ। के गर्दैछ त है हजुरआमा? सरप्राइज है हजुरआमालाई सरप्राइज। बज्यै ए माइला बाले भनेको रक्सी दिनु बज्यै। माइला बाले भने कि रक्सी के?
कसले भनेछ?
माइला बाले हजुर भने सरप्राइज हजुरआमालाई।
मलाई
हजुरआमा प्र्याङ्क त हजुरआमालाई प्र्याङ्क हान्यो बिहान। हजुरआमालाई हाम्रो हजुरआमा तन्दुरुस्त भएर बसिरहेको रहेछ गाउँमा। म नाफो चाहिँ खवा भए नाफो अँ कहाँ चाहिँ म आइनिन प्रोके छ र खवा भ्यासेर तै। ल हजुरआमालाई मिठो प्र्याङ्क हान्यो। हजुरआमाले फेरि मेरो लागि रोटी रेडी गरेर आएर अब रोटी खान्छ। प्र्याङ्क त आइबिसी। ल ठिक छ ठिक छ। भर्खरै घर आइपुग्यो हजुरआमाको घरबाट। आमाहरू सबै गइसक्यो रहेछ उता ग्राउन्डतिर है। लामा गुरुहरू आइसक्नु भएछ अरे। त्यही भएर अब म पनि जानु पऱ्यो उतै। चुस्स ज्याकेट लगाउनु पऱ्यो अनि अब सिधै उता ग्राउन्डतिर गएर भेट्नेछौँ है त। ल अहिले देखाइदिन्छु म तपाईँहरूलाई आज के हो कार्यक्रम, विशेष कार्यक्रम भनेर। ल यहाँ चाहिँ आमाहरू चाहिँ लामा गुरुलाई स्वागत गर्नका लागि एकदम तयारी अवस्थामा। खुसी के रङ खान्यो हजुर खान्यो हजुर भक्कु छडे आ खना गुरु उल्टा ख्याबिङको इसार लिएर पिबी त। ल ल ठिकै के मे ऊ पटिया ट हारेपछि अब यहाँ ए तम बजे। ल यहाँ चाहिँ त्यही छोर्तेन बनाउने उस चाहिँ यही हो है। हुँदैछ।
आग्यो आग्यो चर्यो मलाई नाकभर खबर। ल
पहिला
आमाहरू चाहिँ गुरुलाई स्वागत गर्नलाई एकदम है गुरु पनि आइसक्नु भएको छ है, भर्खर मात्रैमा
भन्नाले आज आउनु पाउनु भएन फेरि।
सबै यहाँ तयारी अवस्थामा गुरुलाई स्वागत गर्नलाई चाहिँ
के गरौँ त अनि, आज पनि आउनु पाउनु भएन।
हाम्रो गुरुबाहरू, हजुर गुरुबाहरू चाहिँ आएछ।
नमस्ते।
उहाँ हुनुहुन्छ आज चाहिँ हाम्रो गुरुबा। लाइनले याउ, लाइनले याउ हो बज्यू, अँ लाइनले याउ याउ दिदी प्रदीप ल
इसारा लारले त प्रयास
ल मथे याउ मथे याउ मथे हिँड्नु मथे।
तर राजी आइया।
कति खाता त्यहाँबाट लगाएर आउनु।
नमजे
नमजे निबा फजे कुन्दो जवाबा दजे बेगा बेजना नरो धारो
माया छतले
नरो गवाला नि त त फजे मजे
उजुन दाजु छाङ सुदु
तम्बा चेमा तेजो सेमे गो मिता
निदो ज्याबो को संफ जे पदाला मिन सम द सदे ला जे तो तुसु ला द दो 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 जां ला ला स स ने सितिन जार जला चा ला दा से तने शा समा ला से
या तम्बा ला जना न्या सवा कुशे
ताशी देले कुसुम सोबा शो शुभय संजे चितन चेतन धबे शुकुला शसन दाशे दाशे चितन निजो को चतन दो वो
अच्छा
जबे जवा चरा बदमा कुला गोमा
कुला तुम से बादला डबल दे तुम तो बेटा से बाजा दा शोभा के ला शा ला जमा शना पदन दो से सो गोबा शना से नि ला तो बना
ཀུན་ཏུ་བཟང་བ་དང་དེ་བཞིན་པའི་བཀའ་ལ།
वो दूसरे बेगा लो जितन वो दार नि मैं चदर ना दा ची पजी शांति संबा ला शा दा ला तुनो जा का जे को लो दे जिन दा से दे सा दे चु दे जा चु दे जो ना जा
བྱང་ཆུབ་སེམས་དཔའ་རྒྱ་ལ་ཞབས་ལ་ལ་ཞབས་ལ། བཟང་པོ་ཀུན་གྱི་ལ་ལ་བཀྲ་ཤིས་བླ་མ་དགེ་ལ་ཕྱག་འཚལ་ལོ།
इन दे ला जा लो को सो जे पदा लो में
དགེ་བ་རིན་པོ་ཆེ་ནི་རྒྱ་ཆེ་ཆེ།
जिन जार जला शा दा से दे जा समा ला
དེ་ནི་ཉེ་བ་ཚ་བ་ཀུན་ཤེས་ནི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 ་
हुनुहुन्छ है आमाहरू पनि। मामा दिदी बोजू यार बजे बजे यार बजे। याउ याउ बजे।
ཨ་ག་ནི་ཨོ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི་མ་ཟོ་མ་ག་ནི་ཏ་ད་མ་ནི་མ་ཟོ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི་མ་ཏ་ད་མ་ནི་མ་ཟོ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི་མ་ཟོ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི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 ་མ་ཟོ་ཏ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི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 ་མ་ཟོ་ཏ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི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 ་མ་ཟོ་ཏ་མ་ག་ནི་ན་བེལ་མ་ཟོ་ཏ་ད་མ་ནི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 ་མ་ཟོ་ཏ
त्यही भएर चाहिँ यो हलमा बसेर है गुरुबाले चाहिँ सम्पूर्ण गाउँका आमाहरूलाई के के भन्नुहुन्छ अब एकछिनमा अहिले देखाउने छु म तपाईँहरूलाई फेरि पनि।
यहाँ गाउँको नाम के अरे? गहते। राहते। ल, राहतेको आमा बाउ बाजे दिदी बहिनी सबैले मेरो तर्फबाट सबैले नमस्कार छ। अनि म त यहाँ पोखरामा घुम्न आएको, अनि यहीँ लामाले यहाँ एउटा बौद्ध बनाउँदैछ भनेछ, अनि यसरी यसो घुम्न आएको, हेर्न आएको, अनि खुसी लाग्यो तपाईँहरू सबै भेटेर। अब गाउँको दिदीबहिनी आमाहरू बाउहरू यसरी तपाईँहरूको दर्शन हुँदाखेरि खुसी लाग्यो। अनि अब हामी यो संसारमा जन्मेपछि सधैँ त हामी बस्दैन यहाँ, हामी एक दिन त यो छुटेर जानुपर्ने छ। अनि छुटेर जाँदा के हुन्छ भने ऊ त्यहीँ रहेछ, त्यहीँ हो, त्यहाँ जलाउने ठाउँ पनि त्यहीँ रहेछ होइन। अब कुन दिन हामी जलाउँछ थाहै पनि हुँदैन। तर त्योभन्दा अगाडि हामीले कुनै धर्म गरेर राख्नुपर्छ। पाप त यो संसारमा हामी कुन बेला जन्म भयो त्यहाँदेखि हामीले पाप गरे गरे हुन्छ धेरै चाहिँ। अब कहिले हामी नर्कमा पुग्यो होला, कहिले प्रेतकामा जन्म लियो होला, कहिले पशुमा जन्म लियो होला, अहिले मनुष्यमा जन्म लिएको छ, पछि हामी देवलोकमा असुरमा पनि जन्म लिन सक्छ। अहिले यो जुनीमा हामीले धर्म राम्रो गऱ्यो भने हामी अमिताभ बुद्धको भवनमा यसरी सुखवती पनि जन्म लिन सक्छ, बुद्ध ज्ञान पनि प्राप्त हुन सक्छ होइन। त्यसले गर्दाखेरि हामी नमर्नुभन्दा अगाडि मर्नु चाहिँ निश्चितै हो, तर पनि त्योभन्दा अगाडि हामीले कुनै राम्रो काम गरेर राख्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। अब राम्रो काममा के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले पूजापाठ गर्ने एउटा पाठ हुन्छ, एउटा चाहिँ यस्तो गुम्बा जस्तो बनाएर बौद्ध जस्तो बनाएर होइन यस्तो बनाउने एउटा हुन्छ। अब त्यस्तो मध्येमा तपाईँहरूले यहाँ एउटा चाहिँ अब तपाईँहरू सबै हामी जस्तो गरेर बिचु गरेर सधैँ पूजापाठ गरेर भन्दा त्यो त सक्ने कुरो होइन। तर पनि यहाँ चाहिँ के सोचेको छ भने यहाँ बौद्ध बनाउँदै रहेछ, बौद्ध बनाउँदै रहेछ, सबैले सहयोग गर, बनाइसकेपछि त्यो सबै वरिपरि घुम्नु अनि पूजापाठ गरेर यसो ओमा ने प्रेमे ओमा भदुर पद्म सिद्धि भनेर त्यो पढेर घुम्नु होइन, दिनको दिन घुम्नु सक्यो भने हाम्रो पाप कति हुन्छ अनि पुण्य सञ्चय हुन्छ। अन्तिममा हामी पनि नर्क जाँदैन, स्वर्गमा जान्छ। अनि बौद्ध भनेको बुद्धको जुन एउटा प्रतिनिधि छ, एउटा चाहिँ उहाँको कायाको प्रतिनिधि के हो, मूर्ति हो क्या हो। त्यो प्रतिमा चाहिँ के हो, मूर्ति। त्यसरी बुद्धको कायाको यो के अरे शरीरको एउटा प्रतिनिधि चाहिँ भनौँ न, प्रतिमा हो। अनि बुद्धको वचन छ, वचनको त्यसको प्रतिनिधि जस्तो के भने अहिले बुद्धको वचन छ नि, यस्तो कन्जुर तेन्जुर भन्ने छ नि, सुनेको छ कन्जुर तेन्जुर, बुम भन्छ नि, दमङ भन्दा थाहा हुन्छ है, हो तिनीहरू हो। अनि बुद्धको चित्तको अब प्रतिनिधि जस्तो चाहिँ के हो भने यो जुन अहिले बौद्ध हो, त्यो बौद्ध हुनु चाहिँ अब चित्तको प्रतिनिधि भन्छ अथवा चाहिँ बुद्ध चित्तको यो भन्छ, नमुना भन्छ। तर त्यसलाई पनि फेरि बुद्धको काया वाक चित्त सबै त्यसमै सम्बन्ध हुन्छ। बाहिरी रूप चाहिँ बुद्धको काया भयो, त्यसलाई ढोग्ने घुम्ने त्यस्तो गऱ्यो भने यो बनाउन लागि एउटा सानो ढुङ्गा हाले पनि, सानो माटो त्यहाँ हाले पनि हामी मरेर जान्छ, तर पनि जबसम्म त्यो माटो र ढुङ्गा कुहिएर जाँदैन, नाश हुँदैन, त्यतिसम्म हामीले पुण्य कमाएको हुन्छ क्या।
अहिले चाहिँ यहाँ गुरुले चाहिँ प्रवचन दिँदै हुनुहुन्छ। सम्पूर्ण आमा बुबाहरू चाहिँ गुरुको प्रवचन सुनेर बसिरहेको छ है यहाँ।
हो, त्यो एकदम राम्रो हो। अनि यहाँ बनाउनु, साथी गर्नु, अलिअलि डोनेसनहरू दिनु सबैले होइन। एकजनाले पैसा दिन्छ, बाहिरबाट मान्छेले पैसा कमाएर पठाउँछ, त्यसले बनाउँछ, त्यो नसम्झिनु, त्यो सम्झिनु गलत हुन्छ। किन गलत हुन्छ भने जो मान्छेले पैसा पठाउँछ पुण्य उसले लिएर जान्छ, पुण्य उसले पाउँछ।
यो हाम्रो कार्यक्रम पनि गुरुको जुन पुण्य वचनहरू हामीले सुन्न पायौँ, साँच्चै हाम्रो मनबाट भएका जति पनि कमी कमजोरीहरू हामीले चाहिँ गरेका विगतका कमी कमजोरीहरू स्वीकार्ने अवसर पायौँ। गुरुले त्यहाँ पनि हाम्रो गल्तीप्रति पक्कै हामीलाई क्षमा दिँदै नजानेका कुराहरूलाई चाहिँ अब चाहिँ बिर्सिदिनु, जान्ने राम्रो कुराहरू चाहिँ तपाईँहरूको मनमा लिनु भन्ने ज्ञान दिनुभएछ। गुरुलाई पुनः फेरि प्रणाम आशिष धन्यवाद दिँदै हामी गुरुप्रति आभारी छौँ। सम्पूर्ण इष्टमित्रहरू मध्ये म पनि आफ्नो यो छोटो केही शब्द पस्कने मौका दिनुभयो, उहाँहरूलाई पनि अन्य धन्यवाद दिँदै म पनि गुरुबाट बिदा हुन चाहन्छु। सम्पूर्ण इष्टमित्रको तर्फबाट गुरुप्रति आभार र बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रम चाहिँ सकियो है। गुरु पनि ल अब गुरुहरू पनि लाग्यो है। आजको कार्यक्रम पनि अब समापन भएको जानकारी गराउन चाहन्छु। अब कसैले पनि खाना खाएको छैन है। बिहानैदेखि सबैजना यहाँ आएको 10:30 बजेबाट अब गर्ने खानासाना खाने गुरुहरू पनि। अनि अब चाहिँ पाखरीकोट जाने रे खाना खाएर सबैजना घरतर्फ लाग्दैछ। अब हामी पनि घरतिर जानेछौँ। छोरो गुरुले दिनुभएको यो माला। ल अब एकछिनमा भेट्नेछौँ। ल अब आजको कार्यक्रम सकियो। अब फेरि ब्याक टु पोखरा हुँदैछु है। अब म खास यही अब गुरुको दर्शन लिनु पर्यो अनि यसो कार्यक्रमहरू पनि तपाईँहरूलाई जानकारी गराइदिनु पर्यो भनेर आयो। कार्यक्रम सकियो, अब फेरि पोखरा जाने हो। यहाँ हजुरआमानिर आएको। खोइ ताको सामान बोरलपति हो ताको खाएर चाहिँ
माला मिनला कि त मालुम हो पिरु कहाँ पर्से छ्याबला या।
अनि पर्से छ्यामला। ल बजे बाई बाई है।
ल ल बाई बाई।
अब भोलि आउँछु म, भोलि नाको यु भए म फेरि नि बलक लरी क्या बाँच्छ क्या भए सायद नाको यु भए। ल आयो तसो। ल ल ल ल ल हजुर आमा मेरो बाटो पनि बिदा भयो।
या
अब चाहिँ पोखरा फर्किनेछौँ। अनि अब भोलि, अब एकैचोटि भोलि नभनौँ, अब पुस 15 आउँदैछ, पुस 15 मेलामा भेट्नेछौँ अब है। अहिले चाहिँ जानु पर्यो। बस आहा पोरे नि उता पोरे नि यहाँ ल ल है। कङ्कालाई देख्नु भयो होला, कतिजनाले देख्नु भयो धेरै पछि हाम्रो गाउँको हिजो। ए हिजो चाहिँ अघि जानु भन्नु कङ्का। गाउँको माहौल यस्तो छ र, गाउँको माहौल यस्तो चाहिँ के गर्नु अब। अब ट्याक्क लगाएर जाने हो। अब पुस 15 मेलामा भेट्नेछौँ एकैचोटि। अब आजको भ्लग चाहिँ अब यहीँ इन्डिङ गर्नु पर्यो, धेरै लामो भयो होला। ल हामी चाहिँ फर्किसक्यौँ ब्याक टु पोखरा है। अब अघि नै हुन त भिडियो अघि नै इन्डिङ भइसकेको थियो, तर पनि हामी चाहिँ अब अहिले चाहिँ साँच्चैकै हिँडिसक्यौँ ट्याक्क लाएर। अब फेरि यस्तै अर्को नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो न्यानो माया भन्दै अर्को भिडियोको प्रतीक्षामा बसिदिनु हुन अनुरोध गर्दछु। अब पुस 15 आउँदैछ, तमुल ल्होसार। अवश्य पनि म तमुल ल्होसारको भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई पर्खिनु होला, माया गरिदिनुहोस्। सबैलाई बाई बाई भन्न चाहन्छु। Bye bye.